समादरणीय दर्शकवृन्द, जय श्री राधे। तपाईको आज अन्तर्गत मिति 2082 साल असार 2 गते सोमबारको पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आशा गर्छु सम्पूर्ण दर्शकवृन्दहरूले अन्तिमसम्म बसेर हेरेर सुनेर लाभ उठाउनुहुनेछ। दर्शकवृन्द, विक्रम सम्वत 2082 साल असार 2 गते सोमबार तदनुसार जुन 16 तारिक 2025 रहनेछ भने नेपाल सम्वत 1145। आषाढ कृष्ण पक्ष पञ्चमी तिथि रहेको छ। दिउँसो 1:33 सम्म भने त्यस उपरान्त षष्ठी तिथि रहेको छ। चन्द्रमाको राशि कुम्भ रहेको छ भने नक्षत्र धनिष्ठा रहेको छ। दर्शकवृन्द, बिहान 11:55 पछि पञ्चक पनि लाग्नेछ। अपराह्नपछि चन्द्रमा पश्चिम दिशामा रहने हुँदा दक्षिण दिशाको यात्रा र पश्चिम दिशाको यात्रा शुभ फलदायी रहन्छ। सूर्य उदय बिहान 5:10 रहेको छ भने सूर्यास्त साँझ 7 बजे हुनेछ। पञ्चाङ्गको छोटो जानकारीपछि अब लागौँ राशिफलतिर। दर्शकवृन्द, सर्वप्रथम मेष राशि। मेष राशि हुने तपाईहरूको दिन सुखमय बित्ने अवस्था बनेको छ। लाभको घरमा चन्द्रमा विराजमान हुँदा लाभमा वृद्धि हुने अवस्थाहरू बनिदिनेछ। तपाईका इच्छा आकांक्षाहरू आजको दिनमा पुरा हुने सम्भावना देखिएको छ। सवारी साधनको भोगचलन र सवारी साधनबाट लाभ प्राप्त गर्न सकिने अवस्था पनि बनिदिनेछ। कृषि कर्महरूतिर कहीँ कतै हुनुहुन्छ भने तत्क्षेत्रबाट पनि लाभको सम्भावना बढी मात्रामा देखिएको छ। तथापि माताको स्वास्थ्य स्थिति भने थोरै बिग्रिन सक्ने भए पनि देखिन्छ। समाजमा तपाईको यस कीर्ति फैलिने अवस्थाहरू बनिदिनेछ। केही न केही नेतृत्वदायी भूमिका समाजले पनि तपाईलाई दिन सक्ने अवस्था आजको दिनमा रहेको छ। आफूभन्दा ज्येष्ठ सदस्यहरूबाट लाभ प्राप्त हुनेछ। दाई दिदीहरूबाट पनि यथेष्ट सहयोग र तपाईको आफ्नो झुकाव पनि त्यही रूपमा रहने दिन आजको दिन रहेको छ। सिकाइमा पनि मन जानेछ। केही न केही सिक्न उत्सुक रहने दिन आजको दिन रहनेछ। तथापि सन्तान हुने तपाईहरूको हो भने सन्तान पक्षसित केही न केही वाद विवादको अवस्था नआउला भन्न पनि सकिएन। वृष राशि। वृष राशि हुने तपाईहरूको दिन पनि सुखमय देखिएको छ। कर्मको सुरुवात हुन सक्ने अवस्था बनिदिएको छ। कर्म गरेर यस मान कृति फैलाउन सक्ने अवस्थाहरू पनि देखिएको छ। छोटा दूरीका यात्राहरू हुने, छोटा दूरीका यात्राहरूबाट काम कार्यहरू अगाडि बढाउन सकिने र यथोचित रूपमा लाभ पनि प्राप्त गर्न सकिने अवस्था बनिदिएको छ। पिता पक्षलाई भने केही न केही सम्मान दिएर हिँड्दाखेरि आफ्नो यस कीर्ति फैलिन सक्ने अवस्था पनि आजको दिनमा रहेको छ। आफूभन्दा साना भाइ बहिनीको साथ र सहयोगबाट कर्मक्षेत्रमा उन्नति प्रगति हुने अवस्थाहरू पनि देखिएको छ। उच्च पदस्थ व्यक्तिहरूलाई प्रभावमा पार्न सकिने र यथेष्ट रूपमा लाभ प्राप्त गर्न सकिने अवस्था आजको दिनमा रहेको छ। तथापि घरका सदस्यहरूसित भने थोरै सामञ्जस्यता कायम गरेर हिँड्नुहोला। बेवजह झगडाको योग पनि सामान्य रूपमा देखिएको छ। मिथुन राशि। मिथुन राशि हुने तपाईको दिन शुभमय देखिएको छ। भाग्य स्थानको चन्द्रमाले धर्म कर्मप्रति मन लाग्ने अवस्थाहरू बनिदिएको छ। अरूलाई साथ सहयोग सल्लाहहरू दिएर पनि आफ्नो यस कीर्ति फैलाउन सकिने अवस्था बनिदिएको छ भने अरूको सल्लाहबाट पनि आफूले भरपुर रूपमा लाभ उठाउन सकिने अवस्था नै आजको दिनमा रहेको छ। धनको मिठो सुखभोग गर्न पाइने अवस्था पनि आजको दिनमा रहेको छ। हिम्मत वृद्धि भएर जानेछ, साहसमा वृद्धि भएर जानेछ। छोटा दूरीका यात्राहरू पनि यथेष्ट रूपमा हुने र त्यही यात्राबाट मनज्ञ अर्थलाभका अवस्थाहरू आफ्नो पौरख देखाउन पाइने अवस्था र लाभ प्राप्त गर्न सकिने अवस्था यथोचित रूपमा देखिएको छ। र यात्रा गर्दा भने थोरै सजग भएर यात्रा गरिदिनु होला अनि अनावश्यक वाद विवादबाट भने टाढा बस्नु नै श्रेयस्कर हुने अवस्था आजको दिनमा रहेको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईहरूको खासै दिन अनुकूल देखिएको छैन। मन भारी भइदिन सक्छ। अनावश्यक बोझहरू उठाउन परे जस्तो भइदिन सक्छ। गरेका मेहनत र परिश्रमहरूबाट पनि यथोचित रूपमा लाभ प्राप्त नहुने हो कि भन्ने अवस्था आजको दिनमा देखिएको छ। लामो दूरीका यात्राहरू गर्दै हुनुहुन्छ अथवा छोटै दूरीको यात्राहरू भए पनि केही न केही सजगता कायम गरेर आजको दिनलाई यात्रा गरिदिनु होला। त्यो तपाईको लागि फाइदामूलक रहनेछ। आफ्नो बोली बाणीमा पनि थोरै सन्तुलन भाव ल्याइदिनु होला।
अनावश्यक रिस रागको मात्रा बोली बाणीमा देखिन सक्छ। आँखामा पनि अथवा अनुहारमा पनि केही न केही चोटपटकको भए आजको दिनमा देखिएको छ। बोली बाणीलाई संयमित तरिकाले अगाडि लैजानुभयो भने केही न केही बोली बाणीले आउने अप्ठ्याराहरूमा थोरै सहजता ल्याइदिनेछ। सिंह राशि। सिंह राशि हुने तपाईहरूको दिन सुखमय देखिएको छ, शुभ नै देखिएको छ। व्यापार व्यवसायमा हुने तपाईहरूको उन्नति प्रगतिको सम्भावना यथोचित रूपमा देखिएको छ। कारोबारबाट मनग्गे लाभ उठाउन पाइने अवस्था बनिदिएको छ। कहीँ उठ्नुपर्ने लगानी छ भने पनि धेरै थोरै उठ्न सक्ने सम्भावना आजको दिनमा देखिएको छ। कुनै साथीभाइसँग मिलेर पार्टनरसिपका योजनाहरू पनि अगाडि बढाउन मन लाग्ने दिन आजको दिन रहेको छ। विवाहितहरूको हकमा भने आफ्नो श्रीमान श्रीमतीको सल्लाह सुझावलाई मनन गरेर अगाडि बढ्दा त्यही रूपमा लाभ प्राप्त हुन सक्ने सम्भावना बढी मात्रामा देखिएको छ। भाग्यले साथै दिने अवस्थाहरू बनिदिनेछ। आफ्नो व्यक्तित्व प्रस्फुटन गर्न पाइने अवस्था पनि आजको दिनमा रहेको छ। घरायसी कामको बोझहरू पनि नहोला भन्न सकिएन। सवारी साधन भोगचलनतिर अथवा कुनै सवारी साधन खरिदको योजनामा हुनुहुन्छ अथवा कुनै जग्गा जमिनतिरको कारोबारको सोचमा हुनुहुन्छ भने पनि आजको दिनमा त्यो क्षेत्रबाट केही न केही लाभ प्राप्त हुने अवस्था नै देखिएको छ। कन्या राशि। कन्या राशि हुने तपाईहरूको दिन मध्यम प्राय देखिएको छ। थोरै सोच विचार गरेर हिँड्नु नै बुद्धिमानी हुने अवस्थाहरू बनिदिएको छ। छैठौँ घरको चन्द्रमाले लाभभन्दा हानितिर अग्रसर गराइदिन सक्छ। आफ्ना इच्छा आकाङ्क्षाहरूमा नै थोरै धक्का लागेको अनुभव हुन सक्नेछ। मनमा चिडचिडाहटपन आइदिनेछ। थोरै झगडालु भाव पनि नआउला भन्न सकिएन। त्यसर्थ अनावश्यक वादविवादतिर आफूलाई नलैजानुहोला। छोटा दूरीका यात्राहरूबाट पनि केही न केही अपमान सहिदिनु पर्ने दिन आजको दिन रहेको छ र अनावश्यक रूपमा बढी मात्रामा खर्च पनि हुने हो कि भन्ने अवस्था देखिएको छ। रिसलाई कन्ट्रोल गरिदिनु भएन अथवा अनावश्यक रूपमा हतार गरिदिनु भयो भने बेवजह झगडाको अवस्था पनि सिर्जना हुन सक्ने अवस्था देखिएको छ र त्यसैको कारणबाट अनावश्यक रूपमा मुद्दा मामिलाका अवस्थाहरू पनि नआउला भन्न सकिएन। त्यसर्थ सोच विचार गरेर आजको दिन कटाउनु नै बुद्धिमानी हुनेछ। तुला राशि। तुला राशि हुने तपाईहरूको दिन शुभमय देखिएको छ। विशिष्ट लाभहरू प्राप्त गर्न सक्ने अवस्था, विशिष्ट पद प्राप्तिको अवस्थाहरू पनि आजको दिनमा देखिएको छ। कर्ममा केही न केही परिवर्तन गर्न मन लाग्नेछ अथवा भए गरेको आफूले गरिराखेको कर्ममा थोरै परिवर्तन हुन सक्ने अवस्था पनि देखिएको छ। शिक्षा क्षेत्रमा हुने तपाईहरूको शिक्षा क्षेत्रमा उन्नति प्रगतिका अवस्थाहरू पनि देखिएको छ। आकस्मिक रूपमा लाभ प्राप्त हुन सक्ने अवस्था पनि आजको दिनमा देखिएको छ। सन्तान हुनेहरूको लागि सन्तानसित केही न केही सम्बन्धमा न्यानोपन आइदिने, सन्तानको पनि उन्नति प्रगति हुन सक्ने अवस्था आजको दिनमा देखिएको छ। कारोबार व्यापारतिर हुने तपाईहरूको पनि मनग्गे रूपमा लाभ उठाउन पाइने अवस्था बनिदिनेछ। बोली बाणीको कदर हुनेछ। बोली बाणी सिद्ध भएर जानेछन् र त्यसैको आधारबाट यथोचित रूपमा लाभ पनि तपाईहरूलाई प्राप्त हुने सम्भावना आजको दिनमा देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईहरूको दिन पनि मध्यम प्राय देखिएको छ। हृदयमा धार्मिक भावनाहरू पलाइदिनेछ। घरमा कोही अतिथिको आगमन हुन सक्ने सम्भावना पनि उत्तिकै रूपमा देखिएको छ। घरका सदस्यहरूसित सल्लाह सुझावहरूको आदान प्रदान पनि हुने देखिएको छ। सवारी साधनका भोगचलनका अवसरहरू पनि प्राप्त हुने अवस्थाहरू बनिदिएको छ। कृषि कर्महरूतिर हुनुहुन्छ भने त्यहाँबाट पनि यथोचित रूपमा लाभ नै प्राप्त हुने अवस्थाहरू बनिदिएको छ। माता हुनेहरूको लागि माताप्रतिको सद्भाव देखाएर हिँड्दा अझ श्रेयस्कर हुने अवस्था आजको दिनमा रहेको छ। तपाईँ संलग्न हुने कार्यक्षेत्रमा हिम्मतको वृद्धि हुनेछ। कर्मकै माध्यमबाट आफ्नो मान प्रतिष्ठा वृद्धि गर्न सकिने अवस्था आजको दिनमा रहेको छ र तपाईँ संलग्न भएको कर्मक्षेत्रमा यथोचित रूपमा मान सम्मान पनि मिल्ने र त्यो कर्मक्षेत्रबाट लाभ पनि उठाउन सकिने दिन आजको दिन रहेको छ। धनु राशि। धनु राशि हुने तपाईहरूको दिन शुभमय बित्ने देखिएको छ। हिम्मतमा वृद्धि हुनेछ, साहसमा वृद्धि हुनेछ। छोटा दूरीका यात्राहरू गर्न मन लाग्ने अवस्था बनिदिनेछ। सङ्गीत क्षेत्रहरूतिर रुचि बढिदिनेछ। कुनै मिडिया क्षेत्रतिर हुनुहुन्छ भने त्यो क्षेत्रबाट पनि यथोचित रूपमा लाभ उठाउन पाइने अवस्था बनिदिएको छ। भाइ बहिनी अथवा सहकर्मीहरूबाट साथ र सहयोगै प्राप्त हुन सक्ने अवस्था आजको दिनमा देखिएको छ।
धर्म क्षेत्रमा पनि थोरै सद्भाव वृद्धि भएर जाने अवस्था बनिदिएको छ र कुनै धार्मिक सङ्घ संस्थाहरूतिर, धार्मिक क्षेत्रहरूतिर केही न केही खर्च गरिदिनु भयो, दान पुण्यको कामहरू गरिदिनु भयो भने त्यसबाट यथोचित रूपमा पछि लाभ हुने अवस्था पनि आजको दिनमा देखिएको छ। मकर राशि। मकर राशि हुने तपाईहरूको धन आगमनको सङ्केतहरू आजको दिनमा देखिएको छ। बोली बाणीका कदरहरू हुनेछन्। मिष्टान्न भोजनहरू प्राप्त हुने अवस्थाहरू बनिदिएको छ। बोली बाणीबाट नै आफ्नो व्यक्तित्वलाई अगाडि लैजान सकिने दिन आजको दिन रहेको छ। आफू संलग्न भएर गरेका कारोबारहरूबाट धन वृद्धि हुने अवस्था नै आजको दिनमा देखिएको छ। आफ्नो जीवनसाथीको सरसल्लाहलाई शिरोधार्य गरेर हिँड्दै गर्दा अझै धनमा वृद्धि हुने अवस्था बनिदिनेछ। तथापि माता हुनेहरूले माताको स्वास्थ्य स्थितिमा केही खराबी पनि आउन सक्ने अवस्थाहरू पनि बनिदिएको छ। सवारी साधन चलाएर कहीँ यात्रा गर्दै हुनुहुन्छ भने त्यस क्षेत्रमा भने थोरै सजगता कायम गरिदिनु होला। बेवजह हृदयमा रिसको मात्राहरू पनि उठ्दिन सक्ने अवस्था छ। यी नकारात्मक कुराहरूलाई थोरै कन्ट्रोल गरेर अगाडि बढिदिनु भयो भने धेरै थोरै लाभमा वृद्धि हुने अवस्था नै आजको दिनमा देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरूको दिन शुभमय देखिएको छ। शत्रु हन्ता योग बनेको छ। आफू माथि लागेका शत्रुहरूलाई वशमा पार्न सकिने अवस्था आजको दिनमा देखिएको छ। आफ्नो व्यक्तित्वमा वृद्धि हुने अवस्थाहरू नै बनिदिएको छ। धेरै मान्छेहरूले तपाईलाई पछ्याउने अवस्था बनिदिएको छ र उनीहरूको नजरमा तपाईको मान प्रतिष्ठा इज्जत पनि वृद्धि भएर जाने अवस्था बनिदिएको छ। दाम्पत्य जीवनमा हुने तपाईहरूको जीवनसाथीको पनि हिम्मत साहस पराक्रममा वृद्धि हुने अवस्था नै बनिदिएको छ। केही न केही व्यापार व्यवसायतिरको सोचहरू पनि आइदिन सक्ने अवस्था देखिएको छ। साझेदारीमा व्यापार व्यवसाय गर्ने हो कि भन्ने सरसल्लाह पनि हुन सक्ने अवस्था आजको दिनमा देखिएको छ। तथापि वैवाहिक सम्बन्धमा रहेका तपाईहरूको थोरै मनमुटावको अवस्था पनि नहोला भन्न सकिएन। त्यसतर्फ भने थोरै सजग भएर आजको दिनलाई व्यतीत गरिदिनु होला। र अन्त्यमा मीन राशि। मीन राशि हुने तपाईहरूको मन अपमानित हुनेछ। मनमा केही न केही क्लेशको भावना जागृत हुने दिन आजको दिन रहेको छ। अनावश्यक रूपमा खर्चका मात्राहरू बढ्दिन सक्ने अवस्था पनि देखिएको छ। आफू संलग्न भएर कुनै सिकाइको कार्यतिर हुनुहुन्छ भने त्यो क्षेत्रलाई छोडिदिन मन लाग्ने अवस्थाहरू बनिदिएको छ। उच्च पदस्थ व्यक्तिहरूसित पनि सामान्य मनमुटाव हुन सक्ने भय देखिएको छ। तथापि हृदयमा थोरै धार्मिक भावनाहरू पनि आइदिनेछ। बोली बाणीलाई थोरै संयमित तरिकाले अगाडि लैजानुभयो भने शत्रु पक्षमाथि तपाईँ हाबी हुन पाउने दिन पनि आजको दिन रहेको छ। कहीँ टाढाको यात्रामा अथवा वैदेशिक यात्राको सोचमा हुनुहुन्छ भने त्यो क्षेत्रबाट भने केही न केही शुभफल प्राप्त हुन सक्ने अवस्था आजको दिनमा देखिएको छ। हस्त दर्शकवृन्द, यसैको जानकारीसँगै आजको पन्चाङ्ग र राशिफलको श्रृङ्खलाबाट बिदा लिन चाहन्छु। जो जतिले मलाई यहाँसम्म बसेर हेरेर सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णको दिन शुभमय बितोस्। नमस्कार।